नि। आछु हेत्तेरिका हो, खै स्याम्पू पनि लाऊ कि नलाऊ? म त यस्तै पानी मात्रै हाल्न पर्यो भएन। हेत्तेरिका हेत्तेरिका, कति चिसो पानी हो। आछु आछु, साह्रै चिसो पानी। हेत्तेरी, साह्रै चिसो रहेछ। यो स्याम्पू पनि लाउँ कि नलाउँ? हेत्तेरिका, आ होस्, यसपालिलाई पानी मात्रै हाल्छु, चिसो छ। हेत्तेरी, बाबै, कति धौका भने यो कपाल पनि कति लटा परेको हो, साह्रै हैरान दिने यो कपालले पनि। हेत्तेरी, आछु आछु, के भयो? हात पो ठिरायो त, के भयो? यो के हो? के हो यो त बरफ पो भएको त पानी त। लौ लौ, के अचम्म हो? आथा, हात त झर्ला जस्तो भयो त। ए आमा, होइन के हो यो? यो पानीले नुहाए भए त म नै बरफ हुन्थ्यो होला। ए बुढालाई देखाउनु पर्यो यो पानी के भयो। लौ न, अहिले भर्खरको भर्खर पानी थियो, अहिले भर्खरको भर्खर बरफ भयो। अथा, होइन के हुन आँट्यो? यो त अचम्मै भयो त। ए बुढा, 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 यहाँ पानी हेर्न आउनु त। हे भगवान, नुहाउनु पर्यो भनेर कहाँ त बल्ल बल्ल नुहाउन लागे, त्यही पनि यस्तो यो के हो? अथा, के गरी नुहाउनु? हे भगवान, यो के भयो? उल्कै भयो, यहाँ त अचम्मै भयो। ए बुढा, कसलाई देखाम होइन, कहाँ गएछन् के फेरि? म त नुहाउँदिनँ यस्तो पानीले। के को नुहाउँथे, झन् स्याम्पू किनेर ल्याएर नुहाउनु पर्यो भनेर भनेको, उफ, झन्नै मरिन। यिनी बुढा पनि झन् यो पानी यस्तो बरफ भएछ देखाउँ भनेको त आएनन्। भित्र गएर लिएर आएर देखाउनु कि कहाँ चाहिँ गएछन्? नुहाउँदिनँ म त। के को नुहाउँदै मान्छे मर्नु छ र यस्तो पानीले। अब चैत लगाएपछि मात्र नुहाउँछु। आमामामा, के उल्का हो यस्तो बरफै बरफ बरफै बरफ। हात त हेर त काठेको, यस्तो पानीमा कसले नुहाउँछ? पानी मात्रै भए त जस्तो सुकै चिसोमा पनि नुहाउन हुन्थ्यो नि। यहाँ त बरफ भयो बरफ। यिनी बुढा कहाँ गए? ए बुढा, कहाँ मन्टेछन्? यहाँ त पानी बरफ भयो क्या। के हो, किन रोएर बसेको छ यस्तो? लु नाटक त पारेकै होइन यसले।
नाटकै पारे कि त रोएर बसेको होला त।
अब आज पैसा दिने भने हिजो, अनि त्यो नाटक पारेर बसेको छ नि।
अब पैसा तिर्न परेपछि त आँसु पनि झर्दो रहेछ है मान्छेहरूको।
राम
कि पैसा धेरै बोकेर ल्याएर आँसु आएको हो कि? झोला छैन त?
बोल है बोल, के भयो?
अनि हिजो त हामीसँग ठुलो कुरा गरेको थिएँ, आज चाहिँ पैसा दिने बेला के भयो त फेरि?
झोला निकै ठुलो बोकेर ल्याउनु परेर आँसु आयो कि क्या हो?
खै के पैसा कहाँ राखेको छेस्? यहाँ त यो बियर न यो पनि वाङ अझ मेकअपका सामान बोकेर पो हिँडेको छ। यी यहाँ हेर्न, आइफोन चलाएर हिँड्छ।
ओहो आमामामामा, हजुरबाउको पैसा तिर्न छ नि आइफोन।
यहाँ हेर्नु,
अर्को झोलामा होला क्या?
आइफोन बोकेर हिँड्छ।
त्यो सानो झोलामा त कहाँ अट्छ त त्यत्रो पैसा?
अनि
यता कतै होला।
कहाँ राखेको छ त? खोइ कहाँ राखेको छेस् हौ? कहाँ राखेको छेस् पैसा?
कता राखी यसले पैसा?
अलि भित्रैपट्टि छ कि?
बोल्न कहाँ राखिस् पैसा?
पैसा खोइ भने बोल, किन नबोली बस्छेस् क्या?
चुप्प लागेर बसिरहेछ।
बाउको 15 लाख रुपियाँ तिर्न पर्यो भने बिर्सिस् कि गइस् कोमामा त?
भोलि दिन्छु भने कि होइनस् त?
हो पैसा पाइन त।
यो ओछ्यानमा यहीँ ओछ्याएर बसेको छेस् कि क्या? उठ्दो
सुन्न, पैसा पाइन भन्दैछ।
छैन छैन यहाँ पैसा।
पैसा पाइन रे।
अँ
आमामामामा, हामीलाई थाहा छैन। पैसा पाइनस् भने त्यो घर बाउलाई they, pass गरेर भयो सिद्धो, त्यही गर।
हो, नभएपछि के गर्नु त, दिनु परिहाल्यो नि।
पैसा तिर्न नसकेपछि केही न केही त दिन परिहाल्यो नि।
ससुरा बस्छ नि त्यो घरमा।
अँ ल त्यही गर, ल तँलाई ठिक छ। पैसा पाइनस्, मैले ऋण खोजेर ब्याजमा पैसा ल्याएर बाउको पैसा तिरेँ, तैँले तेरो घर बाउलाई पास गरिदे, सकियो। अरू किन डबल फसल कुरा गर्ने? अनि तँ कहाँ जानुपर्छ? तेरो पोही भाटामा जाने भए पनि जा उतै विदेशतिर कमाउन। किन रोएर बसेको छिस् आँसु झारेर?
नाटक पारे होला, नाटक पारेको पैसा तिर्नुपर्छ भने नाटक पारे।
पैसा तिर्न सक्दिनस् होइन?
अब आज पैसा तिर्ने भागा छ, सके पैसा तिर्ने, नसके ससुरा बाबुलाई घर पास गरेर दिने।
दिन परिहाल्यो नि, पैसा दिन नसकेपछि घर पास गरेर दिन पर्छ कि पैसा निकाल्नु पर्यो?
त्यही हो कुरो, कि पैसा निकाल कि त्यो घर पास गरेर मेरो बाउलाई दे.
हेर दिदी, त्यही एउटा भएको घर छ, त्यो घर पनि मैले कसैलाई तपाईँहरूलाई दिएर म कहाँ जाने?
हामीलाई दिन भनेको
हामीलाई दिने हो, बाउलाई दे. धेरै नरोएर नाटक नपार्दिने, कुकुरका मुख झारेर यहाँ
नाटक पारे, नाटक पारे।
त्यही एउटा घर छ, त्यो पनि मैले बुवालाई दिएर म कहाँ जाउँ त?
यिनीहरूले माया दया गर्छन् भनेर गरेकी होस् तैँले।
मेरो घरबारविहीन भएर
अनि दुई तिनवटा बनाएर राख्नु थियो नि, तँलाई फेसन गरेर कसले बस्नु लाग्यो त?
त्यही त नि, फेसन गर्नलाई त जति नि पैसा निस्किन्छ त।
खुरुक्क दिए बाउलाई घर, पैसा नदिएको भए।
रमाइलो गर्नलाई, पार्टी गर्नलाई, घुम्न जानलाई, राम्रो राम्रो लाउनलाई, मिठो मिठो खानलाई त पैसा हुन्छ त तपाईँसँग।
कुन्नी कुन्नी अलि दुःख पाएर बस्न सकिँदैन, नाटक पार्ने अझ।
हजुरबाको पैसा दिनु परेन? त्यही त नि,
अहिले यसले रोएर कुकुरका मुख झारेपछि त मेरो म कान्छी बहिनी हुँ, मेरो 15 लाख रुपियाँ बाउले पनि भो भन्न सक्छन्, दिदी बहिनीको पनि माया ममता हो, यिनीहरूले होस् त अहिलेलाई भनेर छोड्छन् भने के होला?
सुख पाइन्छ भने होला। अँ
छोड्ने मात्र होइन, तँलाई जगल्टाउने हो, जगल्टाउने हो यहाँ अहिले।
यसलाई त जगत जुगट बनाउनु पर्छ यसको बेउरा।
के जगल्टाउने मात्रै, उस्तै परेर भिडभाड लएर गुल्टाइदिए पनि हुन्छ यस्तालाई त।
म त तेरो त चोक्टा चोक्टा बिला लाउँछु पैसा तिरिनस् भने त।
तिर्न परिहाल्यो नि, नतिरे त हुन्छ।
मैले यहाँ ब्याजमा ल्याउने, तैँले नतिर्ने।
हामीले पनि कम त दुःख गरेर ल्याएको छौँ। ओहो हो हो, त्यही त नि, दिक्क बनाउने
एउटै कुरा बारम्बार त भन्नु नपरोस् न हौ, थपक्क ल्याएर दिनु भइहाल्यो। खुर्को बाउलाई त घर पास गर्दै आनन्दै हुन्छ, बाउ आउनुहुन्छ छुपुक्क लाएर बस्नुहुन्छ, ढुक्क हुन्छ।
त्यो एउटा भएको घर पनि छोडेर म कहाँ गएर बस्ने दिदी भन्न? अलिकति पनि माया लाग्दैन तँलाई?
पहिला जा,
त्यही त भने गए भइगयो नि, एउटा अब ऋण पनि नतिर्ने पोइलाई लिएर किन बस्ने? कोही नपाए बरु म छु, माइलो छ, हामी दुईजना मिलेर एउटा केटा खोजिदिन्छौँ।
खोज्दै हुन्छ यस्तालाई।
ल कोही पाइएन भने ल एउटा कोठा लिएर बस, कहिले माइलोले तिर्छ भाडा, कहिले म तिर्दिउँला।
धेरै पागल जस्तो कुरा नगर है फेरि, तिमीले भाडा तिर्नुपर्छ।
पालैसँग भाडा
घरको स्वास्नीले ऋण बाउलाई ऋण तिर्ने बेला ऋण खोजेर ल्याएछ, भाडा म तिर्छु रे, घाँटी साटी नेक्काइदिउँला मैले,
माइलाले तिर्छ भने माइलाले, मैले भनिरहेको छु।
तिर्छन् तिर्छन् माइलाले चाहिँ कस्तो भिनाजु नि, नउचाल्नु है फेरि।
लाज पनि लाग्दैन।
अलि भिनाजु सिनाजु भन्दिनँ नि,
अब बस्ने ठाउँै भएन भने त भाडा तिर्दिनु पऱ्यो नि।
बाउको ऋण तिर्ने बेला मैले गाउँमा ब्याज काटेर ल्याएर ऋण तिरे, अझ कोठा ल्याएर बस म तिर्दिन्छु पैसा भन्ने।
केटा खोजिदिन्छु भने अब माइलो र म भएर केटा खोजिदिउँला, केटा पाएन भने भाडा तिर्दिउँला भने के भने खर?
अलि राम्रोसँगले सम्झा दिदीलाई भिनाजुलाई।
चुप लाग्नुहोस् भिनाजु, केटा खोज्नु पर्दैन, मेरो बुढा हुनुहुन्छ विदेशमा।
अझ माइलो ज्वाइँलासित पो उल्क्याउनुहुन्छ त भिनाजु।
अनि हुँदा हुँदै पनि एउटा भाडा तिर्न किन नसकेको कहाँ जाने के भन्दा बुढो छ त, बुढोलाई भन्न कहाँ जाने भनेर। नभए बाउलाई घर पास गरेर आजै दिएँ,
घर आधी दिन्छन् कि सिङ्गो दिन्छन्?
आजै दिएँ भने आधी भने हौ।
त्यति गरिदिइहाल खुरुक्क, बित्थामा झगडाको पोको नराख।
अँ
त्यही त नि, ए यहाँ
एउटा ज्यान त हातमा पातामा लिए पनि पालिन्छ है, छोराछोरी छैनन्, पोइ छैन, पोइ विदेशमा छ कि उहीँ तेरो लोग्नीसित विदेशमै जा, त्यो घर बाउलाई पास गरेर कि एउटा ज्यान एकतिर गएर काठमाडौँतिर भाँडा माझेर खा, तर दिन चाहिँ बाउको 15 लाख रुपियाँ तिर। म त छोड्दै छोड्दिनँ, म त मान्दै मान्दिनँ।
म नि मान्दिनँ नि, त मात्रै मान्दिनस्,
हेर साली भने मान, तँलाई छोडेनन्, दिदी पनि छोडेनन्, बाउले पनि छोडेनन्।
म नि छोड्दिनँ नि।
बरु अलिअलि माया देखाए भिनाजुहरूले हो। अब भिनाजुहरूले आफ्नो घर व्यवहार हेर्न पऱ्यो।
आमामामामा, पहिले पहिला यसले कम खसालेर बोल्यो क्या, माइलीले त के गरे तिर्छे, भिनाजु त्यस्ता छन्, छोरी त्यस्ती छे, कम भनेको चाहिँ यसले नतिरी हुन्छ, यसलाई खुरुक्क तिर्नुपर्छ, तिर छिटो।
नतिरे त सुखै छैन नि। अरू बेला त खुब चुमुक चुमुक हुने, यो त्यस्तो ऊ त्यस्तो भने ठुल्ठुलो स्वरले कराउने, उचाल्ने, म जस्तो कोही छैन जस्तो गर्ने,
मान्छेलाई उचाल्ने, पछार्ने, कान्छी भएर उतिखेर सबैले माया गर्ने, पुल पुलाउने, अनि यो त पुल पुल्लेरै आमामामामा मान्छेलाई जग लाउने, बाउलाई जग लाउने, घरमा भाँड भैलो ल्याउने।
पुल पुलाउने हो।
मलाई त झन् मान्छे नगन्ने के, मलाई त
पैसा लिने बेला सबभन्दा पहिला आफूले लिने, तिर्ने बेला पछि हट्ने।
हुन त हो,
त्यही त नि, हामीलाई कम त हेप्या छ यो सानो मम्मीले।
अहिले हेर्न, अहिले मूर्ति जस्तो भएर बसेकी थिए, मूर्ति मूर्ति होस् कि मान्छे होस्, बोल, मूर्ति होस्।
मूर्ति नुन खान नपाएको कुखुरा
हुन त हो, यो भएमा भाँडा भाती भिनाजुहरूले भने नि नमान्ने,
कुन दिन पोखिन्छ भनेको थिएँ मैले, पोख्यो।
मान्नु पर्दैन त।
भिनाजुको त कुरै नसुन्ने भिनाजुहरूको।
भिनाजुको कुरा दिदीको कुरा सुन्नु पर्दैन त।
भिनाजुले पनि राम्रो कुरा गर्नु पऱ्यो नि सुन्नलाई, भिनाजुको कुरा सुन्नलाई।
त्यही त भने
अझ ठुलबुवालाई नराम्रो रे।
सही कुरा गर्नुभएको थियो र तपाईँको कुरा मान्नलाई मैले?
ससुराबाको पैसा तिर भने नराम्रो हुन्छ।
तँ जाति विधि उम्ली थिएस् हेर कान्छी, यही पोखिनलाई रहेछ पोखे। अब
तेरो बुढाको कुरा सुनिस् भने तँ यहाँबाट उठेर भाग्छेस्, बुझिस्? त्यस्तो कुरा गर्नुभएको थियो, सबै कुरा मान्ने मैले।
खै तँलाई नै भन्दो रहेछ मेरो बुढाले, खै माइलीलाई केही भन्दैन क्यारे, मान्छे गुना पनि हो। कस्ता कस्ता केटी पछि लाग्दा त मेरो बुढाले अहिलेसम्म लत्ताएर हिँडेको छ। धेरै मेरो बुढालाई खोट नला है, तेरो बुढाले यो भन्यो त्यो भन्यो भनेर नभन्। मलाई रिस उठ्छ मेरो बुढाको बारेमा धेरै कुराहरू गर्दा।
तपाईँको घर भाँड्न खोजेको ठुलो आफ्नै दिदीको घर भाँड्न खोजेको, पैसा तिर्नुपर्छ भनेर दिदीको घर भाँड्न खोजिरहन्।
ल ल भयो भयो, तेरो बुढालाई भगवान्सम्म नसोच बुझिस्। तेरो बुढालाई भगवान्सम्म नसोच बुझिस्, कुनै दिन मैसँग झुक्न आउनु पर्ला कान्छी भनेर। तेरो बुढाको त्यतिसम्म कुरा छ बुझिस्।
भयो धेरै ठुलो कुरा नगर।
ल यिनीहरू त सबै यहाँ आइसकेछन्।
ओ ससुरा नमस्कार, आइपुग्नु ससुरा।
भाग्यमानी भएस्, भाग्यमानी भएस् छोरी।
बुवा नमस्कार।
बुवा नमस्ते।
के को नमस्कार नि?
नमस्ते समस्ते बुवा नमस्ते।
भाग्यमानी भएस् छोरी,
हजुर बुवा नमस्कार।
भाग्यमानी भएस् मेरो नातिनी। कति राम्री भएछ आज त।
ल बुवा, यसले पैसा आज नि ल्याइन,
ल्याएकी होले?
छैन रे।
म त पैसा हाल्नु नि ब्याग स्याग बोकेर आएछु।
अब यत्रो बेर छलफलमा पैसा ल्याएन भने चाहिँ अब गर्ने को यसलाई? ल भनाऊ तिमीहरू नै।
अनि आजै दिने कुरा हो त पैसा त?
अब यी धरधरी रोएर यहाँ खप्नु छैन। अब के हो नाटक हो कि के हो यहाँ अब बुझी साध्य छैन।
नाटकै होला नि, रोएर कहाँ सुख पाइन्छ, पैसा त तिर्न परिहाल्यो नि।
खोइ
ए कान्छे, तैँले साँच्चीकै ल्याएनस् पैसा?
हजुर बुवा। पैसै आएन बुवा।
ऊ
त्यही गर्छे देख्नुभयो।
भन्नै त्यही त जाने छैन। हजुर बुवा तपाईँ नरम भएर पनि हो क्या हेपेको, अलिक थर्काएर भन्नु न के गर्ने हो कसो गर्ने हो।
त्यो मान्छे होस् कि पशु होस्, आफ्नो बोलीको पनि ठेगान छैन।
यसको के ठेगान हुन्छ?
हिजो म भोलि जसरी पनि दिन्छु भनेको होइनस्,
तिर्छु भने अब बुवा पैसै पाइनँ त।
पैसा पाउनलाई त पैसा जन्मिन्छ र, पैसाको बाउसँग बस्या हो र पैसा जन्मिने, 9 महिना लाग्ने भुँडी बोकेर जन्मिनलाई पैसा जन्मिन्छ।
त्यही त भनेको।
पैसा पाउनलाई त पाउने पनि होइन क्या, पैसाको लागि त जग्गा जमिन बेच्नुपर्छ, घर बेच्नुपर्छ, काम गर्नुपर्छ, ऋण लिनुपर्छ नि। जसरी हजुरबासँग यसरी स्वाट्ट 15 लाख लिएको थियो नि त्यसै गरी तिर्नुपर्छ।
बुवा
अझै पैसा पाइन, 9 महिना कुरेर जन्मिने होला होइन पैसा? पैसाको बाउसँग गएर बसेको थियो होला नि हिजो राति।
मैले पैसा त्यसै लिएको पनि होइन, चुप लाग त।
के अरे लिएको त?
बुवा तिर्छु भने हो, घर पनि बेच्छु भने हो, घर पनि बिकेको छैन, ज्वाइँले पनि पैसा पठाउनु भएको छैन त के गर्ने त बुवा?
तिर्छु भनेपछि त तिर्नु पर्यो नि त।
अनि हिजो चाहिँ कुन मुखले दिन्छु भनिस् त? तैँले जहिले पनि यस्तै गर्छिस्, तैँले यसो भन्छस् भन्ने मलाई थाहा थियो।
त्यो घर बिक्यो भने त दिन्छु भने त हो नि मैले।
बोलीको ठेगान नभए
अब घर बिक्यो भन्ने होइन। अब बा घर न घाटको भए छन्, अब अरू कुरा केही नै होइन केटी हो। पैसा दिने कुरो यसको मनसाय छैन। अब तपाईँले यसको घर लिने भन्ने कुराहरू छैन। ल घर पास गरेर दिए। ल भन तिमीहरू।
दिन परिहाल्यो नि, घर बिकेन घर बिकेन त्यही गर्दै हुन्छ।
कि त पैसा दे कि घर पास गरेर दे, भन के गर्छेस्?
घर पास गरेर भए दिनु पर्यो नि त।
त्यही त बाउ पनि बस्ने ठाउँ छैन, घरमा बस्नुहुन्छ आनन्दै हुन्छ।
तपाईँलाई त चाहिन्छ, जसरी पनि चाहिन्छ जो गर्नु।
अब बाउ पनि यो घर त्यो घर भन्दै हिँडेका छन्, तैँले घर देस् भने ढुक्कले त्यही घरमा बस्छन्।
धेरै समय माया देखाइसक्नु अब देखाउने होइन माया।
अब ससुरा बाको कोही छैन, यसको त पोइ त छ। अब ससुरा बालाई लिएर गएर त्यो घरमा राख्ने काम गरेर घर पास गरेर दिए।
दिनु पर्यो नि पास गरेर।
यो अब त पोइसँग जा, पोइले काम लाग्छ
अर्का
पैसा गयो नि जोसँग गयो नि हामीलाई के मतलब भने, जसुकैसँग गयो कि हामीलाई
जोसुकैसँग जाओस्।
तिमीहरूलाई मतलब भएन, म जोसुकै जाउँ, तिमीहरूलाई मतलब भएन।
के मतलब?
हुन्छ नि त बुवा, म हजुरलाई त्यही घर दिन्छु, मलाई अलिकति पैसा चाहिँ थपिदिनुपर्छ हजुरले।
अलिकति होइन, एक पैसा पनि थप्दिनँ म। किन थप्ने? नभए मेरो पैसा ले नि त, मलाई तेरो घर चाहिँ चाहिँदैन।
पैसा दिन सके भए त त्यो घरै दिन्थिनँ नि बुवा, पैसा दिन नसकेर त हजुरलाई घर दिन्छु भने हो भने अलिकति पैसा थपिदिनुहोस् न हजुरले।
छैन मसित एक सुक्को पनि थप्दिनँ। पैसाको त आशै नगर, दिने भए घर दे।
त्यही पनि त्यो गाउँको घरमा अझै पैसा थपिन्छ भन त दिदी।
कुन्नी
15 लाख पनि आउँदैन त्यो घरको, के को?
के आउँछ त्यो अब तेरो घरको त्यतिमा?
त्यही पनि मलाई घरै
10 लाखको घर छैन होला।
छैन।
चाहिएको छैन नि। यसरी त तिर्ने पैसा नभएर पो त्यही घर भए नि हुन्छ भने।
हो नि, हो त्यो थोत्रे घरको ज्यादा से ज्यादा अब त्यो 5 लाख आउँछ होला, तिर्नु पर्ने त 15 लाख।
चाहिँदैन मलाई तेरो घर चाहिँदैन, म पैसा पनि थप्दिनँ। मलाई पैसैले त, मेरो पैसैले।
हो हो पैसै त्यो हुन्छ।
दिन्न बुवा यसले पैसा, घर ठिकै छ, घरमै बस्नु।
मसँग पैसा छैन बुवा, त्यही घरमा बस्नु हजुर। हजुर पनि बस्नु, म पनि हजुरकैसँग बस्छु त्यही घरमा।
अँ बसिस्, उ बेला मलाई राखेकी थिइस्, अहिले मेरो घरमा बस्नलाई राख्दिनँ म तँलाई, त जहाँसुकै जा।
म हजुरलाई त्यो घर हजुरको नाममा पास गरिदिन्छु, म पनि त बस्छु नि हजुरसँग।
त्यही त भने उ बेलामा मैले दुःख पाएको बेला मलाई राखेकी थिइस् र मैले तँलाई राख्नु राख्दिनँ म।
गुन्डा लाई निकाले होइन यसले बुवा।
गुन्डा लाई मार्न ठिक्क पारी ती मलाई राख्दिनँ राख्दिनँ म। कहाँ गएर बस्ने हो बस। त त लाउरी नि, तेरो पैसा लाउरे पठाउलान् पैसा, गएर कोठातिर बस्न।
ठिक भन्नु बुवा, अब गर्ने त्यही हो। ल
किन रोइराखेकी छेस् के? कुरो के हो क्लियर गर्दैन।
रोए नि हाँसे नि हामीलाई मतलब छैन, घर दिनु पर्यो।
गरिसकेँ त मैले, क्लियर भनिसकेँ त बुवालाई, बुवा घर दियो।
ल भन कहिले पास गर्न जान्छेस्?
रोस् रोस्, उ बेला म पनि त रोएको थिएँ नि।
मुखले घर दिएँ भनेर त हुँदैन, पास गरेर लेप्ची लाएर कागजमा यस्तो गरेर दिनु पर्यो। भन कहिले दिन्छेस्?
त्यही त नि।
कुरो छिटो छिनो भानो गर्ने के हाम्रो काम छैन? यही तेरो 15 लाखमा हामी दिनदिनै झुन्डेर हिँड्नु पर्ने?
त्यही त नि, हो हो।
अब अहिले त पास हुँदैन, अड्डा अदालत जानु पर्यो। अब अहिले गएर घरमा ताल चलाएर बाला राखिदिउँ, घर यसो ताल चलाइदिउँ, अब पास गर्न भोलि जाउँला।
पासै गरेर लिनुपर्छ है, पासै गरेर।
हुन्छ हुन्छ
हुन्छ
हुन्छ हुँदैन भन्।
हुन्छ,
हुन्छ हुन्छ हुन्छ
हुन्छ त्यसो गऱ्यो भने हुन्छ
ल जाउँ
बुवा,
होइन?
ल, भोलि पास गरेर दिन्छस् होइन घर?
दिन्छु दिन्छु भनिसकेको छु बुवा।
नदिएर सुख छ, हामीले छोड्छौँ।
यिनीहरूलाई हेर्नु न,
अब भयो त, अब हल्ला गरेर बस जाउँ, ल जाउँ अब जाउँ।
लु हिँड हिँड।
ल अघि लगाउ न, अघि लगाउ चाबी
जाउँ।
आज बाउलाई ताला चाबी दे तेरो घरको, भोलि पास गर्न हिँड।
हुने मान्छेलाई।
जान्छु भनिरहेको छु, कति कराइरहेको।
कराउनु परेन।
ल ल अझै ठुलो स्वर गर्नु पर्दैन, बाटो लाग्नु।
लु गयो नानी, धेरै नकर, लु जान्छ।
मैले तँलाई पहिल्यै भनिसकेँ नि म बस्न दिन्न भनेर। ऊ बेला मलाई बस्न दिएकी थिइस्?
आज एक दिन मात्रै दिनु न बुवा,
कतिचोटि भन्नु क्या, एक दिन होइन एकछिन पनि दिन्न। कहाँ जाने हो जा, साँचो मलाई घरको
एक दिन, आज एक दिन मात्रै बस्छु, आज एक दिन मात्रै बस्छु कि बुवा, भोलि म गइहाल्छु नि।
मर्न पर्छ भने पनि दिन्न म त बस्नु।
कहाँ जाने त भयो यतिकै।
त जहाँसुकै जाउँ, लड्लिस के गरी हिँडेकी, ढङ्ग हुनु पऱ्यो नि यसको।
झन्डै लडिन हौ, चिप्लो रहेछ त्यहाँ।
एकछिन पनि म बस्न दिन्न तँलाई। कहाँ जाने हो जा, घरको साँचोले भोलि अनि उहीँ मालपोत अफिसतिर भेटौँला।
साँचो त म हजुरलाई दिइहाल्छु नि बुवा, मलाई आज एक दिनलाई बस्न दिनु पो भनेको त।
त
किन रोएर नाटक गर्छस् के? अघि उहाँबाट त्यस्तो स्वर, यसले त छिन छिनमै कुरा फेर्छ के बुवा।
यसले जति रोयो नि म मान्छु र ऊ बेला म पनि त रोएको थिएँ नि।
साँचो दे छिटो, साँचो दे छिटो दे, खोइ साँचो ले दे।
चिप्लेलिस
नाटक नगर, यसको नाटक
जति रोयो नि रो। म त मर्न पर्छ भने राख्दिनँ म त,
छोरी हो एक दिन त दिनुहोस् त दिनुहोस्।
दिन्न दिन्न म। माया लाग्छ भने आफै लगेर राख्ने, हजुरको पनि त साली हो नि, त्यसै लगेर राख्ने हो।
त्यही त नि, जसलाई माया लाग्छ त्यसै लडेर राखे हुन्छ, हजुरबाले राख्नुहुन्न, परे छैन राख्न।
निस्किहाल छिटो।
अब ससुरो बा किन त्यसो भन्नुहुन्छ कि? ए साली नरौ, तिम्रो जाने ठाउँ कहीँ छैन मेरै घर होइन, म लैजान्छु।
हो माया लाग्छ भने लैजाने आफै।
अब ससुरबाले लैजानु आयो भने के गर्नु मैले अनि? अब बस्ने ठाउँ चाहियो नि त, सुत्ने ठाउँ पनि चाहियो, खाने ठाउँ पनि चाहियो, कहाँ जास् त्यो अहिले?
धेरै नबौलौ है, धेरै नबौलौ, धेरै नबौलौ। यस्तै उम्ल्याउला, यो उम्ल्या जस्तै गरेर।
त नि मान्छे होइन, तेरो बहिनी होइन,
जेसुकै होस् त, यसलाई के हामीले मान्छे होइन भनेको छ? 15 लाख तिर भने पो हो त।
के हो त नि कुरा, दिदीलाई भन्दा बढी माया भिनाजुलाई लगाइरहेको छ।
तिरी त पैसा त
कुन्नी के साँठगाँठ छ कुन्नी? घाँटी साटी नेपाइदिउँला।
अब पैसा तिरिहाल्यो, के भयो त अनि?
त धेरै जा बुवा बुवा नभन्।
त नि नकरा नि, धेरै नकरा।
निस्की के निस्की, छिटो गर।
चड्काइदिन्न बरु एक झापड, नाटक बढी देखाएको छ यहाँ, रमिता देखा रमिता।
म तेरो आँसुले पग्लिनेवाला छँदै छैन।
पहिला पनि त बाउले यस्तै गरेको थियो होला नि तेरो छोरीलाई,
माइती
योभन्दा चर्को आँगना लडीबुडी गरेर रोएको थिएँ म।
त्यति बेला त
अब तेरो बुढालाई पनि भन्, अब यसलाई के गर्नु, जाने ठाउँ त कहीँ छैन, एक दुई दिन त यसलाई अन्त बस्ने ठाउँ नभइन्जेल उसको बुढा आएर चाहिँ व्यवस्था नगरिन्जेल त तैँले हामीले हेर्नु पऱ्यो नि।
हामीले हेर्दैन है मम्मी, भन्दिनँ, हामी हेर्दैनौँ
नि खोज्चे
ए रोएर नाटक पार्छ यसले,
हेर्नु
हेर्दैन हेर्दैन।
हेर्न।
हाम्रो घरमा त कसैलाई ठाउँ पनि छैन, राख्दा पनि राखिन्न, एक दिन होइन एक सेकेन्ड पनि राखिँदैन यस्तो मान्छेलाई त।
यस्तो दुःख जसलाई नि पर्छ नि।
तँ मेरो घर गएर बस्ने भए म निस्किन्छु। बस भेनाजुसित, भेनाजु स्याहारेर बस।
म जान्न, तेरो घर जानु छैन, म तेरो घर जान्छु भनेको छैन, म मेरो बुवासँग बस्छु मात्रै भनेर रिक्वेस्ट गरेको छु। तिमीहरू म तिमीहरूको घरमा जाँदा पनि जाँदिनँ,
बुवा दिदी यहाँ बस्न दिने हो कि एक दुई दिन?
म कसैको घर जाँदिनँ,
किन दिनु,
फेरि बाउलाई
बसे पनि म बुवाकोमा बस्छु, होइन भने जान्छु।
किन दिनु?
मम्मी पनि के कुरा गरेको, कहाँ बस्न दिने?
तँलाई माया लाग्छ तेरो घर लिएर जा,
हुँदैन हुँदैन,
बुवा म त कसरी घरमा लानु, हाम्रो त कुरा नमिलेर घरबारै बिग्रेर जस्तो भइरहेछ। ज्वाइँले फिटिक्कै मैले भनेको मान्नुहुन्न।
अनि के खान एक रात बस्न दिउँ भन्छस् त?
त्यही भने जान्ने हुनुपर्ने।
किन बस्न दिने? मै बस्न दिन्न, मम्मीलाई माया लाग्यो बरु आफ्नै कान्छी बहिनीसँग कहाँ जाने हो, गयो हुन्छ, मै राख्दिनँ नि, म किन राख्छु यस्तालाई? हिजो अघि ठुल्ठुलो कुरा गर्ने हाम्रो घरमा किन बस्नु पर्यो?
ए नगर नि छोरी, सानो भएर कि ठुलो कुरा गर।
सानो न ठुलो, मम्मीलाई माया लाग्यो मम्मीलाई पनि पठाइदिन्छु म त उनैसँग।
धेरै नौटङ्की कुरा नगर है।
आ त्यही त नि,
तिमीलाई पनि माया लाग्यो भए तिमीले पनि यो घर छोडेर जाऊ,
निकाल्दैन ठुलो मम्मी, तपाईँ घर छोडेर जाने कुरा नगर्नु।
म एक्लै बस्छु त्यो घरमा।
भयो, तपाईँहरू कराउनु पर्दैन, म तपाईँहरूको कसैको घरमा पनि जाँदिनँ। बस्न मिल्छ भने बुवासँग बस्छु, होइन भने म जहाँ जाने
बुवाले मिल्दैन,
म त राख्दै
जान्छु,
मिल्दैन, मिल्दैन।
राख्दिनँ, मर्न पर्छ राख्दिनँ,
म अरू कसैको घर जाँदिनँ, न माइलीकोमा जान्छु न जेठीकोमा जान्छु।
राख्दिनँ म राख्दिनँ।
बेकारा हजुरबालाई दुःख दिएर
अब पहिले पहिले भनेको मानिनस् त, बाउलाई राम्रोसँगले स्याहारेर राखेकी भएदेखि छोपक लाएर अहिले बस्न पाउँथिस्। पहिले चाहिँ अब कोही नहुँदा पनि बुवालाई राखिनस्। अब मैले के भन्नु त? हेर त मैले सबैको गाली खानु परेको।
यस्ताको सपोर्ट गरेपछि गाली खान परिहाल्छ।
अब तेरो कारणले गर्दा मैले सुद्धा घर बस्न नपाउन जस्तो छु।
भयो, तैँले घर छोड्नु पर्दैन मेरो कारणले, म जहाँ जान्छु जान्छु, म तिमीहरूको घरमा जाँदिनँ।
गयो भइहाल्यो नि त, कसको मुख हेरेर बसिरह, गयो हुन्छ त।
ए तेरो छोरी नकरा नकरा
फेर म राख्दिनँ तँलाई, म राख्दिनँ भने राख्दै राख्दिनँ।
यिनलाई पो मलाई घाँटी च्याकु जस्तो भएछ त।
बरु यो मेरो अगाडि रोइरहनु सट्टा कहाँ गएर आफ्नो बस्ने बन्दोबस्त गर्ने हो गरिहाल बेलैमा।
नकरा के?
ठुल मम्मी हेर्नु, तपाईँले पनि विचार गर्नु, ठुलबुवाले किन खुब माया जताइरहेछन् सानो मम्मीलाई।
बौला कुकुरले टोके खा के यिनलाई?
त्यही त तेरो आओ
बौला कुकुरले टोके खा।
ए त यस्तै मान्छे होइन यो पनि, तँलाई पनि त कहिलेकाहीँ दुःख पर्दैन, तँलाई यस्तो दिन आउँदैन कहिलेकाहीँ।
सालीको माया लाग्यो होला नि त।
आउँदैनन् आउँदैनन्, गल्ती नगरेपछि यस्ता दिन आउँदैनन्।
आफूले घरको ऋण तिर्न नसकेर मैले दुनियाँ ब्याज काटेर ल्याएर पैसा तिरेछु, अहिले नाक ठुलो गराएर अहिले सालीलाई पनि मेरै घरमा लगेर राख मरे हुत्ती आएर।
तिमीहरू जेसुकै गर, मलाई केही मतलब छैन। तिमीहरू तिनैजना उस्तै त हो नि। तिमीहरूले पैसा दिएर अलिकति नाक फुलाउन पाएका हौ। जेसुकै गर, यसलाई लगेर राख्यो भने राख, किन दिनु तँलाई?
खै 15 लाख ल्याउनु मेरो। अनि किन ठुलो कुरा गर्नुभयो? पैसा तिरेन?
लेलिस पैसा यी लेलिस कहाँ जानु जा भने बेला अनि यहाँ हाताल्न आइज नि।
15 लाख तिरे हो कि होइन? अनि किन टिनौटी उस्तै उसले पो तिरेकी छैन त, हामीलाई किन मोस्नुहुन्छ?
त्यही त नि, हामीलाई किन मुस्नुहुन्छ क्या हजुरबा? हामीले
तिमीहरूले पनि बल्ल बल्ल दिएका होइनौ र?
जसरी भए पनि दिए नि त, बल्ल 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 दिए पनि दिए, सुस्ता सुस्ता दिए पनि दिन त दिए नि त।
त्यो सजिलोसँग देऊ र,
अब भयो के भयो, झगडा नगर्नु, मिलाउनु के।
गनेर देऊ त 15 लाख खन खन गनेर
दिन परिहाल्यो नि, खाएपछि दिन परेन।
हेत्तेरी ससुरा बा, अब यिनीहरूसँग बाजेर साथी चल्दैन के आए यो के आइमी केटीको डरसँग।
तिनौटी नै उस्तै हो भने हाम्रो 15 लाख फिर्ता गर्नु,
हाम्रो पनि दिनु,
यी लेलिस
फिर्ता गर्नु।
हाम्रो पनि फिर्ता दिनु,
लेलिस पैसा,
यसकै दाँजोमा जाने हो भने त हामीलाई 15 लाख फिर्ता गर्नु।
हाम्रो पनि फिर्ता दिनु।
यसलाई पनि घर लिइहाल्छु नि, निकालेर पठाइदिन्छु।
नकराउनु न, जेठीले र माइलीले त दिइहाले त, कान्छीलाई गर्नु के।
मैले पनि त घर दिएको छु नि, आज एक दुई दिन पो बस्छु भनेको छु त बुवासँग।
घर पास भइसकेको छैन,
फेरि आज एक दिन बसेपछि भोलि पनि बस्छु बुवा भनेर बस्नु हो कि?
हो घर पास भएको छैन भने किन कराइरहेको छौ तिमीहरू? म बुवासँग बस्छु।
पास गर्नु पर्यो नि त।
यसलाई आज एक रात बन्देर के गर्नु? यसले रात रात गुन्डा ल्याएर मार्न बेर लाउँदिनँ।
हो हो,
यसको व्यवहार गतिलो छ र?
नानी खालका हो यिनी, गुन्डा पाल्ने मान्छे हो यिनी, गुन्डा पाल्ने मान्छे हो।
सही हो यो कुरा। हो, पहिला पहिला यहाँ गुन्डा आएको थियो अरे।
कति गुन्डा आएको थियो यहाँ,
अनि ऊ बेला मलाई लाठो लिएर लगाएका होइन नि त, त्यो कुरो
हो त।
गुन्डाले लगाएको
बिर्सेको छु र मैले।
अनि भोलि बाउलाई केही
अब त त्यति नै गर्दिनँ होला बुवा।
जेसुकै गरोस्, मलाई मतलब छैन।
नहोस्, बाउलाई ज्यान घर यहाँ घर आउने बाउलाई घेर्ने तलमाथि गरिस् भने तँलाई सोझै सोझै माथि पुऱ्याइदिन्छु मैले।
यिनको जिम्मा हुन्छ, यिनको जिम्मा हुन्छ, यिनको जिम्मा हुन्छ। हजुरबालाई तल माथि भने यिनको जिम्मा हुन्छ।
बाउलाई त बाउको ज्यान तलमाथि भयो भने तँ जिम्मा।
हो, जिम्मै हुन्छ यिनको।
हुन्छ हुन्छ, भोलि बरु सिधै माथि पुऱ्याइदिनु, आजलाई मिलाउनु के कुरो कानी।
तिमीहरू कोही पनि नबोल अब। यो कुरा भनेको बुवाको र मेरो हो। बुवा आज एक दिन म बस्छु नि, आज एक दिन बस्छु कि बुवा।
म त एक दिन होइन एकछिन पनि राख्दिनँ, मैले भन्न भने। ऊ बेला म रुँदै रुँदै आउँदा तैँले राखेकी थिइस् मलाई, मैले राख्नलाई। तेरो के सामान झिक्नु पर्ने भए झिकेर जा, अनि साँचो मलाई ले।
छिटो घर के छिटो घर, हामी पनि घर जान पर्यो।
बुवा आज एक दिन मात्रै बस्छु नि।
ल ल यो धेरै कुरा नसुनौँ, यहाँ के के छ सामान झिकेर पठाउनु पर्ने हो कि यहाँ राख्ने के गर्ने हो?
त्यस
जाउँ अब बाह्र ल त्यहाँ भेटाइदिउँ त्यो हाम्रो
होइन सामान सबै त आजै किन पठाउनु पर्यो र? घर त पास भएको छैन, अहिले चाबी दिँदैमा घर आफ्नो नाममा त भइहाल्दैन।
उसको अलि महत्त्वपूर्ण महत्त्वपूर्ण सामान लिएर जान्छ नि।
ल हो जाउँ, ल खोलौँ।
ल जा, के सामान छ लिएर जा,
खोल के छिटो खोल, चाबी दे बाउलाई, बाउले नै खोल्नु जानु। ढोका खोल,
उसैले खोलिहाल्छ नि,
ससुरा आउनु।
पर्दैन उसको सामान झिकेर लिएर जान्छ।
किन ढोका ढोका पो लाउँछ, खोल।
मलाई घर मात्र भयो हुन्छ। ऊ बेला म त्यत्रो रोएँ कराएँ, यसरी त बिन्ती भाउ गरेँ, यसले एक रात बास दिए मलाई। यसलाई किन राख्नु? म राख्दिनँ,
आज एक रात त राख्न दिनु भए हुन्थ्यो।
पहिल्यै घर दिने भनेर झोलामा पहिल्यै घर निस्केर जानुपर्छ भनेर सबै सामान प्याक गरेर राखिसकेकी रहेछ।
राख्दिनँ म। तँलाई माया लाग्छ तैँ लगेर राख, भयो। ठिक्क पारेको रहेछ। खै यसले चाप हाल्छ साँचो।
ठिक्क पारेकी रहेछ।
ले यहाँ लिइसकेँ मैले।
चाबी दे के दे यी खै ल्याउनु बाउ, म चाबी लगाइदिन्छु पहिला। यसले त यसको कुराको त भरै छैन।
ल ल चाबीलाई साँचोले नि फेरि। तँ जा भने कहाँ जाने हो भने सुन्नुहोस्। ऊ बेला म रोएको बिर्सिस्, म नि यसै गरी पिलपिलाएको थिएँ, रोएको थिएँ, गिडगिडाएको थिएँ। गुन्डा ल्याइ ल्याइ मार्न लाग्यो भने मलाई।
ए चाबी लाए, हेर यो तेरो घरको चाबी हो। पैसा बाउलाई 15 लाख नतिरेर बाउलाई दिन पर्यो। अनि यता सुन, पैसा तिर्न सकिनस्, अब भोलि घर पास गर्छस् कि गर्दिनस्?
बुवा मैले हजुरलाई चाबी दिइसकेँ त पास गरिदिन्छु भनेर, अब पनि के खोज्दैछ यसले?
पास गर्छस् गर्दिनस्?
बुवा
छोर छोर यहाँ नरो। ऊ बेला म रुँदाखेरि तैँले
खै बोलेको भोलि पास गर्छु गर्दैन भनेर भन्नु पऱ्यो नि त। अब
भन्यो भने कि छैन त?
भनिसकेँ मैले, दिइसकेँ।
लु पास गर्छस् छैन?
अब
लु लाउनु बुवा,
कसले छोरी यहाँ साँचो,
यो अबदेखि तपाईँको 15 लाख हात पर्यो। यसले 15 लाख दिए भने फेरि तपाईँले पनि बेइमान नगरिकन यो घर यसकै नाममा गरिदिनु।
यसले पैसा दियो भने त म फिर्ता गरिदिइहाल्छु नि।
लु जा निस्की जा।
जा भने सुन्नुहोस्, जा
म एकछिन यहीँ बस्छु,
जाउँ अब हामी चाहिँ हाम्रो घर जाउँ नि त, हामी किन
यो किन जाने? यसले बाउलाई एक्लै यसलाई निकालेर हामी निक्लिनुपर्छ।
अब गइहाल्छु नि।
तपाईँहरू जानु न, म एकछिन बस्छु।
ल ल जाउँ जाउँ, हिँड्नु ठुलो मम्मी, हिँड्नु
जाऊँ जाउँ जाऊँ चली जाउँ
जाउँ जाउँ।
अब
जा,
हिँड्नु मम्मी,
चाबी तपाईँको हातमा छ बुवा, टेन्सन नगर्नु। अब हामीले 15 लाख रुपियाँ दिलाइदिउँ, हामी अब गयौँ।
ल ल ल जा ल,
यसले जति माया दया देखाए पनि तपाईँले माया दयामा नफस्नु होला।
फस्दिनँ म,
जाउँ छोरी जाउँ आऊ।
जाउँ मम्मी।
राख्दै राख्दिनँ नि।
ल ल ल
जा पिर नगरिकन जा, ल बिस्तारै जा।
म पनि जान्छु।
राम्रो ख्याल राख्नु, राम्रोसँग बस्नु है। भित्र पसन्द नगर्नु बुझ्नुभयो?
तिमी पनि जाने?
म जानु परेन त, फेरि भेट भइहाल्छ नि।
यी यत्रो घर छ, बसे भइहाल्यो नि।
होइन, पछि पछि हेरौँ न, म जान्छु।
पर्दैन पर्दैन, यहीँ बस्छ।
होइन, म जान्छु कि कहाँ बस्नु?
ए खानासाना बनाऊ, घर छँदैछ, कोठा दुईटा छँदैछ।
होइन, म जान्छु अहिले, तपाईँ राम्रोसँग बस्नु, पछि भेटौँला। बाई।
ल ल ल, यसो आउँदै गर है।
हुन्छ।
बुवा मलाई आज एक दिनलाई बस्न दिनु न।
त जा भने सुन्नुहोस्,
म यो रातिमा कहाँ जाऊ बुवा? हजुरको ज्वाइँ पनि हुनुहुन्न, मेरो घर पनि छैन, कहाँ जाऊ?
त जहाँसुकै जा, जहाँसुकै जा, म तँलाई दया गर्नेवाला छैन, माया त परै जाओस्।
आज एक दिनलाई बस्न दिनु न बुवा, म हजुरको कान्छी छोरी होइन र।
यो पालोको पैँचो हो क्या। उ बेला तैँले बुढो भएको बाउलाई माया गरेको, रात बस्न दिएको, बास बस्न दिएको भए म तँलाई राख्थेँ। मलाई माया नभएको होइन, तेरो बेहोराले गर्दा यो सब गर्नु परेको मैले। जहाँ जान्छस् जा, मलाई मतलब छैन। त जा भनेर सुन्नुहोस्, उठ जा, खुरुक्क गइहाल, जा जा गइहाल, जा जा खुरुक्क जा। त्यहाँ भोलि मालपोत अफिसमा आउने पास गर्नलाई घर। जति माया गरे पनि नहुने यिनीहरूलाई, यिनीहरूले गर्नुसम्म माया गरेँ मैले, मलाई माया गर्ने को निस्किया थियो यिनीहरूलाई? बल्ल भने जस्तो भयो। अब आउँदो रहेछ पालो त। सही सिद्धि भगवान् भन्थे, भगवान् रचन, आज आयो मेरो पालो।
दिदी, माइल दिदी, माइल दिदी, आइज न यता।
होइन त आएकी?
आएको आइज न यहाँ बाहिर, एकछिन कुरा गर्नु छ तँसँग।
किन आएकी त यहाँ?
म आज एक दिन तेरोमा बस्छु भनेर आएको नि।
यहाँ त बस्न पाउँदिनस्। यहाँ खै कोठा बस्ने ठाउँ, सुत्ने ठाउँ खै?
त जहाँ सुतेको छस् म त्यहीँ सुत्छु नि त।
अनि बाबा चाहिँ कहाँ सुत्ने नि तपाईँ मम्मीसँग सुतेर?
एउटा मात्रै खाट छ।
अब भिनाजु तँसँग सुत्यो भने के भयो त? म छोरीसँग सुत्छु नि त, एक दिनलाई बस्न दे न मलाई।
यहाँ त हुँदैन नानी बस्नलाई।
हुँदैन सानो मम्मी, यहाँ त मेरो त अब बेडै सानो छ, सिङ्गल बेड हो, तपाईँ अट्दै अट्दैन नि।
मलाई बेड पनि चाहिँदैन, म भुइँमै सुत्छु, आज एक दिन बस्न दे न मलाई।
यस्तो जाडोको महिना छ, बसेर मात्रै हुँदैन, कपडा पनि चाहियो।
भात पनि खानै पर्ला।
बस
मैले भात खाँदिनँ, भात खाएर आइसकेको छु, मलाई एक रात सुत्न मात्रै दिए हुन्छ यहाँ।
भयो क्या भयो सानो मम्मी, हामीलाई दिक्क नबनाउनु हेर्नु, वाक्क लगाइसक्यो। हामीलाई तपाईँको अनुहार हेर्न मन पनि छैन, हामीलाई कुरा गर्न मन पनि छैन। यो सधैँभरि कचकच गर्दा गर्दा, सधैँभरि झगडा गर्दा गर्दा वाक्क दिक्क लगाइसक्यो क्या हामीलाई। तपाईँ आफ्नो बाटो जानु, हामीलाई दिक्क बनाउनु नआउनु क्या। यहाँ मम्मीलाई पनि यहाँ गाह्रो भइरहेछ, घाँटी दुखिरहेको, धेरै बोल्न सक्नुहुन्न। मलाई त वाक्कै नै लगाइसक्यो क्या, कति चाहिँ कराउनु भने, जति कराए पनि केही फाइदै छैन। किन चाहिँ आउनुहुन्छ क्या हाम्रो घरमा? जानु न, कहाँ जाने हो, कोसँग जाने हो?
ए दिदी, तँलाई अलिकति पनि माया लाग्दैन? तर म कति मिल्थेँ भन् त सानो बेलामा, ठुलो दिदीसँग नमिलेर तर म सँगै गोटी खेल्थ्यौँ, सँगै कहाँ स्कुल जान्थ्यौँ, सँगै दाउरा लिन जान्थ्यौँ, पानी लिन जान्थ्यौँ।
मिलेर माया लागेर,
तँलाई अलिकति पनि माया लाग्दैन मेरो?
मलाई माया लागेर मैले माया गरेर मेरो मायाको कदर गरिस् तैँले?
तेरो पनि त मैले दुःख देखेको थिएँ नि, धेरै दुःख देखेको थिएँ नि त मैले।
हँ?
यो नानीलाई त मैले, तैँले त जन्म दिइस् मात्रै, यसलाई त मैले हुर्काएको थिएँ नि, कति दुःख गरेको थिएँ यसको लागि। तँलाई त हेर्न नि मैले कति गरेर दुःख गरेर हुर्काएको थिएँ, जतिखेर नि तँलाई मैले हेरेर बसेको थिएँ।
अब मैले कसरी पत्याउनु? अब मैले कसरी पत्याउनु? म बच्चै थिएँ, मलाई थाहा छैन।
तैँले पत्याएनस् त मम्मीले पत्याउनु त सक्छस् नि, तैँले त सक्छस् नि, त्यसले त देखिन।
सक्दैनन्, सक्दैनन्।
तँलाई पनि त मैले आमा त सानै हुँदाखेरि आमा बितिहाल्नु भयो, तँलाई पनि त मैले कति दुःख गरेर हुर्काएँ।
अँ हो,
तैँले मेरो छोरीलाई गरे जति मात्रै गरेँ तँलाई मैले।
तैँले गरेको छ, तैँले मलाई गरेको छैनस्, मैले भनेको छैन नि त। कति दुःख गरिस् त मलाई थाहा छ।
ठुलो दिदी खेतीपातीमा जानै पर्थ्यो, तँलाई मैले कतिसम्म गरेर हुर्काएँ, तर तैँले मैले भनेको कहिले मानिस् भन् त आफै? मैले भनेको मानिस् कहिले?
त्यही पनि मलाई हुर्काएको त भन्नै पर्दैन क्या। हजुरबुवा आयो भनेदेखि हजुरबाले मैले हुर्का भन्छन्, ठुलमम्मी आयो भनेदेखि ठुलमम्मीले मैले हुर्का भन्छन्, अब तपाईँ आयो तपाईँले हुर्का भन्छन्।
त्यो ठुलो मम्मीले तिमीलाई केही पनि गरेको छैन। हेर छोरी, मैले हो तिमीलाई हुर्काएको। मम्मीलाई सोधे हुन्छ, मम्मी यहीँ छ, मम्मीलाई कति गाह्रो भएको थियो, कति दुःख थियो, मैले हेरेको तिमीलाई 6, 7, 8 महिनासम्म मैले हेरेको तिमीलाई।
अब जसले हेरे नि नहेरे पनि बाटामै छोडिदिए पनि म हुर्किहालेँ, हेर्नु म ठुलो भइहालेँ।
म यहीँ बस्ने त्यति बेला तिमी सानो हुँदाखेरि।
अब मलाई इमोसनल ब्ल्याकमेल गर्न नखोज्नु तपाईँले, आफ्नो बाटो जानु, मलाई केही सुन्नु नै छैन। जसले हुर्का भए पनि मलाई बाटै लगेर छोडिदिए भए पनि म ठुलो भइहाल्थेँ क्यारे। मैले कसैलाई ए मलाई पाल्नु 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 मलाई स्याहार्नु भन्न गएको थिइनँ क्यारे म, आफ्नै रहरले स्याहारेको, आफ्नै खुसीले स्याहारेको। अब अहिले आएर किन कचकच कचकच गर्नु पर्यो क्या?
भोलि तिमीलाई पनि यो दिन आउन सक्छ,
अब तपाईँले अस्ति हजुरबाको पैसा तिर्नु भएन, आफै कचकच गर्नुभयो, आफै ठुलो स्वर गर्नुभयो, आफै हामीसँग झगडा गर्नुभयो। हामीले त तपाईँसँग झगडा गर्न खोजेको थिएनौँ, राम्रै होस् भन्ने सोचेका थियौँ। अब तपाईँ आफ्नै व्यवहारले गर्दाखेरि दुःख पाउनुभयो, अब हामीले के गर्न सकिन्छ त?
मलाई जस्तो तँलाई पनि पर्न सक्छ। हेर दिदी,
ए
मलाई कति परेन भन्न त आफै।
तेरो दुःख त मैले ढाकेको थिएँ नि त, तँलाई के के गरेर मैले ढाकिनँ भन् त।
तेरो भिनाजुले छोरीले कति गाली खुवाइछ मलाई भन् त। तँलाई यो नगर्न बहिनी त्यो गरेकै हुन्छ, अर्को थोक नगर्न बहिनी त्यो गरेकै हुन्छ। तैँले कहाँ चाहिँ राखिस् मेरो मुख देखाएर हिँड्ने ठाउँ, मेरो बोल्ने ठाउँ कहाँ राखिस् भन् त तैँले, भन् त।
म ठुलो दिदीकोमा जाउँ भने भिनाजु त्यस्तै हुनुहुन्छ।
थाहा रहेछ त तँलाई।
म त तँसँग तैँले त मलाई एक रात त बस्नु दिन्छेस् भनेर म तेरो आशले आएको कि, अब तैँले पनि दिँदैनस् भने मैले के भन्ने अब?
अब मैले मात्रै दिएर हुँदैन, तेरो भिनाजु छोरीको खटन छ यहाँ।
भोलि त म जहाँ गएँ नि गइहाल्छु नि, आज एक रातलाई बाँच्दे भनेको।
भोलि जानु, पर्सि जानु, आजै जानु क्या, हाम्रो घरबाट चाहिँ अहिले नै गइहाल्नु, हामीलाई दिक्क बनाउनु नआउनु यहाँ जतिखेर पनि।
तेरो मायाले मात्रै त भएन मलाई, तेरो मायाले गर्दाखेरि मैले कति गाली खाइनँ भन्न आफै, भन् त, कति गाली खाइनँ। यहाँ त लु हुँदैन अब बस्न, म जतिखेर पनि तेरो निउले गाली खाइराख्न सक्दिनँ।
त्यही भने आफ्नो घरमा पनि आनन्दले 2 मिनट सास फेरेर सुकुनले बस्न पाइँदैन क्या यहाँ त। अब पैसा नतिरुन्जेलसम्म हजुरबा आएको छ ढोकामा ढ्याङ ढ्याङ र ढुङढुङ हानेको छ, बोलाएको छ, वाक्क बनाएको छ। अब हजुरबाको पैसा अहिले तिरियो, मनमा बल्ल शान्ति भयो, घरमा आनन्दको निन्द्रा सुत्न पाइएला भनेको तपाईँ आएर कचकच क्या।
तिमीहरूले मात्रै तिरेको छैन कि बुवाको पैसा, मैले पनि मेरो बुवाको लागि घर छोडिदिएर आएको छु।
तिरेको भए जान्न त आफ्नो बाटो, छोड्नु त किन बस्न पर्यो त?
म आज एक दिन यहाँ बस्छु भन्दाखेरि त छोरी मान्छे होइनस्, त छोरी मान्छे होइनस्,
कसको घर गएर बस्ने बस्नु? छोरी न छोरा के ऊ आफ्नै ठुलो स्वर के, आफू बास माग्न आउने हाम्रो घरमा, आफै ठुलो स्वर गर्ने, जतिखेर नि आफै माथिल्लो पल्टिन पर्ने, किन आउनु पर्यो क्या? हामीलाई त तपाईँसँग सम्बन्धै राख्नु छैन त, तपाईँ जानु न।
तैँले नराख्नु त म दिदीले त राख्नु पऱ्यो नि मेरो।
दिदिन बहिनी राख्दैनन् मेरो मम्मीले नि, राख्दिनँ भनिदिनु मम्मी, दिदी बहिनी खालि राख्दिनँ भनिसके त कतिचोटि भन्ने त भने तपाईँलाई।
हेर दिदी, त मेरो जेसुकै भए पनि त मेरो दिदी हो। म आज कहीँ जान त ढोका लाएर भित्र जा, म यहीँ बस्छु बरु।
बाठो कुरा नगरिकन यहाँबाट खुरुक्क जान्छस् कि तँलाई यहाँ जगटेर मारिदिउँ।
के भयो? के अरे?
के गरेको देख्नु भएन तपाईँको सालीको पारा कस्तो छ भनेर?
के भयो साली?
भिनाजु, मैले पैसा तिर्न सकिनँ, बुवालाई घर दिएर आएँ, मेरो जाने ठाउँ कहीँ पनि भएन। रातिमा एक रात बाँच्दिनँ दिदी भन्दाखेरि आमा छोरी मिलेर मलाई यहाँबाट लकड्न खोजे।
आफ्नो चुप त, आफ्नो बाउको पैसा तिर्न नसक्दाखेरि आफू बसेको घर सुम्पिने महान नारी हुने नि।
बोल्न लाज हुँदैन अलिकति तँलाई?
एक रात बास माग्न आई, त्यो पनि दिदीकोमा, दिदी भिनाजुकोमा एक रात बास माग्न आउँदा दिन सक्दैनस् बास?
अब
नदिने हामी त।
नदिने हो भनेदेखि तिमीहरू कहाँ गएर बस्नुपर्छ बस्ने, मेरो साली यहीँ बस्छ लाइनभित्र। हिँड
यसलाई भित्र लाने होइन भनेको।
हजुर, तिमीहरूलाई बस्न मन लाग्यो बस्ने, बस्न मन लाग्यो जाने।
यो बुढाको नि दिमाग खुस्क्यो कि क्या हो?
के गर्ने क्या मम्मी, अब बाबाले भित्र लिएर गइहाले, सुत्ने ठाउँ पनि छैन, अब के चाहिँ गर्ने होला त?
अब जसरी भए नि मिलेर सुत्नु पऱ्यो नि। तँ चाहिँ सानीमासँग सुत,
म त सुत्दिनँ भाइ, तपाईँ सुत्नु ल, तपाईँ सुत्नु,
बाबा रिसाउनुहुन्छ नि त नि, ओढ्ने पनि छैन गतिलो।
म त सुत्दिनँ।
तँ सुत्न सानीमासँग।
छ्या, त्यो सानो मम्मीको त ज्यान कस्तो गनाउँछ, नुहा पनि छैन क्या हो।
अब जसरी भए नि मिलेर सुत्नु पऱ्यो नि त, त्यसो भनेर हुन्छ?
ए भुइँमा सुताइदिन्छु,
जे भए नि तेरो सानीमा मेरो बहिनी हो,
भुइँमा सुताइदिने आउनु।
नरिसाइकन सुत सानीमासँग।
उफ, आज भने ज्यादै खुसी छु म। दुईवटा छोरीहरूले 15-15 लाख रुपियाँ पनि दिए, कान्छी छोरीले पनि घरै छोडी हिँडी, भोलि पास गरिदिन्छु भनेकी छे। मलाई कम्ता दुःख दिएका छैनन् यिनीहरूले। होस्, यिनीहरू जेसुकै गरून्, तर घरमा एक्लै महसुस भयो। के गर्ने होला? एकचोटि त्यो चिउरीलाई फोन गर्नु पर्यो। ओहो, चिउरीले त साह्रै साथ दिएकी छिन् मलाई। त्यो चिउरी नभएको भए त पैसा पनि उठ्ने थिएन होला कि। कहाँ छिन् होला त्यो चिउरी? यसपालि त साह्रै साथ दिन् मलाई चिउरीले। घन्टी त गयो त, खै उठाउँदैनन्।
लौ, कसले फोन गरेछ मलाई? हेलो,
हेलो,
हजुर।
चिन्यौ मलाई
चिने नि, हजुरको आवाज चिनिहाल्छु नि।
है?
अँ।
ओहो, अब त आवाजले चिन्ने भएछ।
अनि हजुरको छोरी गयो त?
छोरी गइहाल्यो नि, त्यही भएर त यहाँ
के तपाईँको छोरी कस्तो रोएको थियो, नपठाएको भए हुन्थ्यो नि त।
ए तिमी नचाहिने कुरो नगर न, तिनीहरूले मलाई कम्ता रुवाएका छन्।
अनि मलाई त झन् कस्तो नराम्रो लाग्यो कि हजुरको छोरी कस्तो रोइरहेको थियो, अनि तपाईँले नपठाउनु पर्दैन त, आज राख्नु पर्दैन थियो त।
अरे भगवान्, तिनीहरू रोइहाल्छन् नि। एउटा कुरा भनौँ तिमीलाई,
भन्नु न।
म त झन् तिमी आउँछौ होला भनेर उसलाई निकालेर पठाएको, तिमी आउँदा पनि आएनौ। कति निष्ठुरी रहेछौ है तिमी।
म निष्ठुरी होइन कि, अनि हजुरको छोरी छ, अनि म कहाँ आउँछु त नि हजुरसँग त्यहाँ?
कहाँ आउनु नि, यहाँ मेरो घरमा आउने नि। अब
कहाँ हुन्छ, घरमा आउन त हुँदैन।
छोरी जानै मानेकी थिइनँ, तिमी गइहाल्यौ, पछि फर्केर आउँछौ होली भनेर छोरीलाई घोक्र्याएर पठाएँ, तिमी आउँदा पनि आएनौ।
अब म त आउने कुरै हुन्न नि, तपाईँ आफै बुझ्नु न। अब तपाईँ त परिवार भएको मान्छे, जे जस्तो भए पनि जति रिस भयो भने आफ्नो छोरीको माया त लाग्छ नि त। अब म त कहाँ त्यहाँ तपाईँसँग आएर बस्नु त, तपाईँ आफै यसो सोध्नु त।
अनि मेरो परिवार चाहिँ को देख्यौ क्या तिमीले? को छ मेरो परिवार?
जे भयो जे भयो भने छोरीले अँगालो हालेर रोइरहेको थियो, बाबा जान्न भनिरहेको थियो। अनि
छोरी त्यो बालक हो र त्यतिबाट ठुली भइसकेकी, बिहे गरिसकेकी छोरी, त्यही पनि तिनीहरूले मलाई पहिला कम्ता रुवाएका छन्। तिनीहरूलाई माया गर्नुपर्ने के जरुरत छ र मैले?
त्यो त हो है हुन त।
तिमीले सबै कुरा देखेकी छेउ, बुझेकी छेउ, त्यस्तो देख्दा देख्दै पनि के मलाई कर लाग्यो नि?
अनि सुन्नु न, अनि के गर्दै हुनुहुन्छ अहिले?
म त तिमीलाई याद गरेर बसिरहने, अरू के गर्नु त?
ल मलाई याद गरेको रे।
तिमीलाई पो मेरो याद पनि आउँदो रहेछ। त्यस्तो मेरो माया लाग्दैन तिमीलाई?
माया भन्ने कुरा त अब के भन्ने के,
भन न, भन, के भन्ने हो भन त।
माया त लाग्न त लाग्छ कि तपाईँको, तर पनि त अब पछि पछि बोल्दै जाम्ला, कुरा गर्दै जाम्ला होइन, के हुन्छ। मेरो पनि आफ्नै व्यथा छ, अब कसैलाई भनेको छैन, अब त्यस्तै त हो नि।
अरे व्यथा कथा भनेको सबैको आफआफ्नो भइहाल्छ। तिमी पनि अलि दुःखै पाएकी मान्छे हौ कि जस्तो लाग्यो। नभए मेरो ज्वाइँले 2000 लिएर ए दुनियाँ काम गर भन्दाखेरि तिमी गर्ने थिएन होला। अनि अब म पनि बुढो मान्छे, एक्लै भएँ, बेसहारा भएँ, मसित घर पनि भयो, पैसा पनि भयो अलिअलि।
त्यो त हो।
अनि तिमी दुःख पाएको मान्छे मसित बसेको भए के बिग्रिन्थ्यो त? तिमी मसित बस्न हुन्थेन त? मसित बस्यो भए म तिमीलाई के काँचै खान्थेँ, सुलुत्तै निल्थेँ?
त्यस्तो होइन नि, तपाईँले कति सजिलोसँग भन्नुहुन्छ, अनि म एउटा केटी मान्छे तपाईँसँग गएर बसेपछि समाजले के भन्छ भन्नु त? समाजको पनि त डर मान्नु पर्यो नि, होइन र?
ए छोड्द, यो समाजले त हामीले गल्ती गरे पनि भन्छ, गल्ती नगरे पनि भन्छ। यो समाजको कुरो गरेर साध्य लाग्दैन।
होइन,
सबैभन्दा ठुलो कुरो आफ्नो मनमा के छ, मनको कुरा गर न तिमी क्या।
मनमा त के के छ के के छ, फोनमै कुरा गरेर साध्य लाग्छ त। अनि पछि भेटेर कुरा गरौँला नि त, हुँदैन?
अनि फोनमै कुरा गर्ने त नि, तिम्रो बोली सुनिरहँ जस्तो लाग्छ मलाई। बोल न, किन नबोलेकी तिमी?
हजुर बोल्नु न, हजुर बोलेको मैले सुनिरहेको छु कि कस्तो रमाइलो लागिरहेको छ।
अनि बोलिरहेको छु नि म त, मलाई त्यत्रो साथ देऊ, मेरो कागजपत्र पनि त्यसरी जोगाएर राख्दै रहेछौ, म त मलाई माया गर्छौ होला भन्ने सोचिरहेको थिएँ मैले त।
त्यस्तो कुरा नगर्नु के। एउटा कुरा भनौँ हजुरलाई,
भन न के कुरा,
खाना खानुभयो त?
कहाँबाट खानु, कसले पकाएर दिन्छ र? म त तिमी बस्छौ होला, अनि तिमीले खाना पकाउँछौ, दुईजना बस्यौँला, मिठा मिठा गफ गरौँला, यसो तातो मिठो नमिठो जे छ त्यही खाउँला भन्ने सोचिरहेको थिएँ। तिमी खुरुक्क हिँडिहाल्यौ, त्यही पनि पछि फेरि फर्केर आउँछौ होला भन्ने सोचिरहेको थियो, फर्केर पनि आएनौ।
अनि म कहाँ आउनु त नि? तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँको छोरी ज्वाइँ छन्, अनि भोलि गएर तपाईँहरू म बसेको देखेँ भने के भन्छन् भन्नु त? त्यो त राम्रो होइन नि।
जेसुकै भन्नु न, उनीहरूले त हामी त्यहाँ बाटोतिर बारीतिर भेटेर गफ गर्दा पनि त उनीहरूले दुनियाँ कुरा काटेका छन् नि। कुरा काट्नेको मुख कसले थुन्न सक्छ र?
यस्तो नि त, दिउँसो भेट्नु भनेको ठुलो कुरा होइन कि। अनि रातिमा म त्यहाँ आउने, तपाईँलाई पकाएर खुवाउने, म त्यहीँ बस्ने गरेपछि त समाजले नि कुरा काट्छ कि, तपाईँ आफै बुझ्नु न।
कुरा काटोस् न त, यो समाजले त हामीले राम्रो गरे पनि नराम्रो गरे पनि कुरा काट्छ भनेको होइन मैले। तिमीले मलाई बुढो देख्यौ, दारी फुलेको, कपाल फुलेको, च्यातेको लुगा लाउने झुत्रे झाम्रे देखेर नबसेकी होली, ठिकै छ।
होइन, तपाईँले त्यस्तो नसोच्नु न। तपाईँ दारी सेतै फुले पनि, झुत्रे कपडा लगाए पनि तपाईँ मान्छे एकदम राम्रो हुनुहुन्छ, भित्री मन पनि तपाईँको सफा छ के, त्यस्तो नसोच्नु। एउटा कुरा भन्छु मान्नु है।
भन न, तिमीले भनेपछि मानिहाल्छु नि म।
अब चट्ट लाएर खाना पकाउनु, खानु होइन, अब पैसा पनि छ तपाईँसँग, अनि अलि राम्रोसँग राख्नु, अनि आनन्दले सुत्नु क्या।
यता सुन न, बरु म चाहिँ तिमीलाई एउटा कुरा भनौँ।
अब भन्नु न, भन्नु।
हेर न, यो घरमा त मलाई कस्तो एक्लोपनको महसुस भएको छ। तिमी मान्छे भने बरु अहिले आऊ न,
कहाँ आउनु के म, त्यस्तो कुरा नगर्नु के।
मेरो माया छ भने आऊ न, त्यसो नभन।
अब छि माया भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, यस्तो कुरा नगर्नु। पछि भेटौँला, केही भएन। अहिले चाहिँ खाना खानु अनि आनन्दले बस्नु, पैसा पनि छ, अब मस्त निन्द्रा लाग्छ तपाईँलाई पनि, टेन्सन हुँदैन। अब भोलि भोलिको दिन पनि त छ नि, आज मात्रै सबै कुरा गर्ने हो र?
नाइ के, त्यसो नभन न। तिमी नआए त म खाना पनि खाँदिनँ, भोकै बस्छु।
यता सुन्नु न, यता सुन्नु न मेरो कुरा। अनि म आउन मिल्दैन के, तपाईँ बुझ्नु न यति कुरा।
आऊ न, मिलिहाल्छ नि। बरु तिमीलाई डर लाग्छ भने म लिन आउँछु। अहिले त राति भयो, कसैले देख्दा पनि देख्दैन। लुसुक्क आउँला, ढोका लगाएर भित्र बसाउँला, खानासाना खाउँला, के भयो त अनि?
टर्च बालेर लिन आउनुहुन्छ मलाई यो रातिमा? टर्च बालेर लिन आउनुहुन्छ?
टर्चै नबालिकन लिन आउँछु नि, किन टर्च बाल्नु पर्यो? दुईजना
अँध्यारो छ यस्तो।
भएपछि टर्च पनि चाहिँदैन, लाइट पनि चाहिँदैन, केही पनि चाहिँदैन।
नाइ, यस्तो कुरा नगर्नु, पछि भेटौँला होइन। ल अब आनन्दले सुत्नु होइन, खाना खानु, टेन्सन नलिनु है।
म त खाँदा नि खाँदैन, सुत्दा नि सुत्दैन, कि आऊ तिमी?
त्यस्तो नभन्नु न प्लिज है। यता सुन्नु त, मेरो बुवाले बोलाउनु भयो कि।
छोरी
हजुर है, राखेँ मैले।
ल मिल्यो भने फेरि फोन गर है।
कोसँग गफ
ल ल ल। होइन बाबा, म साथीसँग बोलेको के, म आएँ।
ल
खाने सेलायो छिटो आऊ।
ल ल बाबा ल।
उफ, छोरीहरूसित पनि पैसा उठाएँ, अब छोरीहरूले पनि माया गर्दैनन् होला। एउटा चिउरी थिए, त्यसले त साथ दिन्छ कि भन्ने आश थियो, त्यसले पनि साथ देली जस्तो लागेन मलाई। खै यो जुनीमा मेरो जिन्दगी त बेसहारै भएर बित्छ कि क्या हो। उफ, कसको आश गर्नु, कसको भर पर्नु,